सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुक अनि हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी पछिल्लो समयमा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि यसको देशव्यापी हिसाबमा विभिन्न पार्टीहरूले विरोध गरिरहँदा यसलाई राष्ट्रिय जनमोर्चाले कसरी हेरेको छ त, यस विषयमा केन्द्रित रहेर नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज मनोज भट्ट आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको लागि कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। मनोज भट्टजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्छ मनोज भट्टजी। अहिलेको अवस्थामा जुन पछिल्लो समयमा संसद विघटन गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, यसलाई राष्ट्रिय जनमोर्चाले कसरी हेरेको छ?
यसलाई राष्ट्रिय जनमोर्चाले असंवैधानिक, अप्रजातान्त्रिक र अधिनायकवादी कदमको रूपमा व्याख्या गरेका छ।
तर तपाईँले यो भनिरहँदाखेरि प्रधानमन्त्रीले भन्नुभएको छ कि मसँग अरू कुनै पनि विकल्प थिएन, पार्टी बाहिर र पार्टी भित्रैबाट पनि मलाई घेराबन्दी हालियो, काम गर्न दिएन, त्यही भएर मैले देश र जनताको लागि यो संसद विघटन गरेको।
पार्टीले प्रधानमन्त्रीका विरुद्ध पार्टीले घेराबन्दी गरेका कारणले गर्दाखेरि त्यसको सजाय उहाँले जनतालाई दिन मिल्दैन, त्यसको सजायको भागी जनता हुन मिल्दैन।
तर उहाँलाई काम गर्ने अवसर त भएन नि त, हलो अट्काएर गोरु चुट्ने काम भयो होइन, काम गरेन केपी ओलीले, असफल भयो, नालायक भयो पनि भन्ने, उहाँलाई काम गर्न पनि नदिने।
किनभने त्यसलाई हामीले चाहिँ सरल ढङ्गबाट हेर्न सक्छौँ। उहाँ प्रधानमन्त्रीमा निर्वाचित भएदेखि 3 वर्ष बित्यो। 3 वर्षको दौरानमा उहाँले 3वटा बजेट पेश गर्नुभयो संसदमा। कुन बजेटमा उहाँको पार्टीले उहाँलाई असहयोग गर्यो, संसदले कहाँनिर असहयोग गर्यो। यो दौरानमा उहाँले थुप्रै नीति र कार्यक्रमहरू प्रस्तुत गर्नुभयो। यो नीति र कार्यक्रमलाई पास गर्ने कुरामा कहाँनिर तपाईँ संसदले अवरोध गर्यो, उहाँको पार्टीले अवरोध गर्यो। ठिक त्यसै प्रकारले यो दौरानमा थुप्रै विधेयकहरू उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो विधेयकलाई पास गर्ने कुरामा उहाँको पार्टी र संसदले कहाँनिर उहाँलाई असहयोग गरेको छ। त्यसले गर्दा उहाँले जुन दाबी गरिराख्नु भएको छ पार्टीले मलाई असहयोग गर्यो, संसदले असहयोग गर्यो, त्यसमा कुनै दम छैन।
तर तपाईँले यो भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन राष्ट्रियताको सवालमा चट्टाने अडान छ देश र जनताको लागि, यसलाई तपाईँहरूले स्वागत नगर्ने? मनोज भट्टजी, केपी शर्मा ओली त एक नम्बर राष्ट्रवादी नेता हो नि त हाम्रो देशको।
हामीले उहाँलाई हामीले एक नम्बर राष्ट्रवादी नेता त भन्दैनौँ, तर राष्ट्रियताका कतिपय सवालमा उहाँले लिएको अडानलाई हामीले समर्थन गर्ने गरेका छौँ,
नाकाबन्दी हुँदाखेरि जुन अडान उहाँले लिनुभयो, पछिल्लो समयमा लिपुले, कालापानी, लिम्पियाधुरा सहितको चुच्चे नक्सा सार्वजनिक गर्ने आँट उहाँले गर्नुभयो, त्यसलाई स्वागत नगर्ने तपाईँहरूले?
हामीले त्यसलाई स्वागत गरेका छौँ। तर त्यो उहाँले गरेका कारणले गर्दाखेरि उहाँले प्रजातन्त्रको हत्या गर्न मिल्दैन। राष्ट्रियताको पक्षमा अडान लिनुभयो, त्यो सकारात्मक कुरा भयो। तर उहाँले राष्ट्रियताका पक्षमा अडान लिएका कारणले गर्दाखेरि उहाँले संसद भङ्ग गर्न पाउनुहुन्न, किनभने संसद भङ्ग गर्ने उहाँलाई हाम्रो संविधानले कहीँ पनि कुनै अधिकार दिएको छैन। यदि संविधानले उहाँलाई अधिकार दिएको भए राष्ट्रपतिलाई सिफारिस गर्ने क्रममा संविधानको कुनै धारालाई उहाँले उल्लेख गर्न सक्नुहुन्थ्यो नि, कुनै धारालाई उहाँले उल्लेख गर्न सक्नु भएन।
जनतामा जान तपाईँहरू किन डराइरह? खासमा प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ कि वैशाख 17 गते र 27 गते चुनाव गर्ने उहाँले घोषणा गरिरहँदाखेरि चुनावमा जान तपाईँहरूलाई किन डर, जनताको सामु जानु
होइन, चुनाव अहिले वैशाख 27 वा वैशाख 17 गतेका लागि जुन चुनावको मिति उहाँले घोषणा गर्नुभएको छ, यो चुनावको समय होइन।
घोषणा गर्नुभएको छ?
किनभने नेपाली जनताले नेकपालाई 5 वर्ष तिमीले सरकार चलाऊ भनेर म्यान्डेट दिएको छ।
त्यसमा केपी ओलीले चुनाव गराउनुहुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्न।
यसो चाहिँ उहाँले चुनाव गराए पनि त उहाँको चाहिँ संविधान छेदविच्छेद हुन्छ। उहाँले मानिलिनुहोस् उहाँकै दाबी अनुसार वा तपाईँले भने जस्तै उहाँले यदि वैशाख 17 वा 27 चुनाव गराउनुहुन्छ भने पनि त्यसको परिणाम हुने के हो भने संविधानमा छिद्र पर्नेछ, 2062-63 सालका ऐतिहासिक जनआन्दोलनका उपलब्धिहरूमाथि हमला हुनेछ। त्यसको परिणाम के हुनेछ भने जुन 2051 को अवधि हामीले भोग्यौँ, एउटा तपाईँको चाहिँ अस्थिरताको अवधि, त्यो अस्थिरता हामीले तपाईँले बेहोर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अहिलेको तपाईँको चाहिँ सजिलो उपाय के हो, अहिलेको तपाईँ राजनीतिक निकास के हो भने चुनाव होइन।
अहिलेको राजनीतिक निकास भनेको विघटन भएको संसदलाई पुनर्स्थापना गर्ने हो।
तर जनता त केपी शर्मा ओलीको पक्षमा छ नि त। तपाईँले अस्ति धनगढीको कार्यक्रम पनि हेर्नुभयो, जनलहर आयो सुदूरपश्चिममा पनि केपी शर्मा ओलीको पक्षमा, अनि जनताको म्यान्डेटलाई तपाईँहरूले स्वागत गर्नु पर्दैन? केपी शर्मा ओलीले प्रधानमन्त्रीले भन्नुभएको छ कि युवादेखि सारा जनता मेरो पक्षमा छ।
यस्तो छ, राजा ढल्दासम्म के थियो भन्नुहोस् त, राजा जहाँ जान्थे वहीँ तपाईँको लहर लाग्थ्यो हेर्नुहोस्। सारा तपाईँको चाहिँ जनता उनले के सोचेका थिए भने सारा जनता मेरै पछाडि छ भन्थे हेर्नुहोस्।
त्यसो भए केपी ओली पूर्व राजा ज्ञानेन्द्रको बाटोमा हिँड्नुभयो,
उहाँ त प्रतिगमनको बाटोमा त हिँड्नुभयो त,
पूर्व राजा ज्ञानेन्द्रले तय गरेको बाटोमा उहाँ अगाडि बढ्नुभयो।
उहाँले तपाईँको चाहिँ प्रतिगमन उन्मुख बाटोमा उहाँ हिँड्नुभयो, उहाँले गल्ती गर्नुभयो।
अहिले जुन केपी ओली र प्रचण्डको पानी बाराबारको स्थिति छ, वारपारको लडाइँ छ, यसलाई कसरी हेर्नु भएको छ? कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने जनताको मनसाय छ, तर उहाँहरू एकीकरण भएको छोटो समयमा फुट्नुभयो
अहिलेको उनीहरूको जुन सङ्घर्ष छ त्यो सङ्घर्षमा हाम्रो दृष्टिकोणमा प्रचण्ड माधव नेपालले लिएको बाटो ठिक छ केपी ओलीको भन्दा, किनभने केपी ओलीले संसद भङ्ग गरेका छन्, असंवैधानिक कदम उठाएका छन्, त्यसका विरुद्ध माधव नेपाल र प्रचण्डले संसद पुनर्स्थापनाको कुरा उठाएका छन्, असंवैधानिक कदमको विरोध गरेका छन् र चुनाव होइन, अहिलेको निकास चुनाव होइन, ठिक छ, उहाँले समयमै चुनाव गराउनु होला, तर चुनाव गराएर हुने परिणाम के हो भने संविधानमा छिद्र पर्नेछन्, संविधानमा छिद्र परिसके त्यसमा पहल पार्ने काम हुनेछ, अन्ततः त्यसले के गर्नेछ भनेर भन्नुहुन्छ भने देशलाई राजनीतिक अस्थिरतातर्फ धकेल्नेछ।
केपी ओलीको भन्दा।
त्यसो भएका कारणले गर्दाखेरि अहिले सबै राजनीतिक पार्टीहरू के कुरामा सहमत हुनुपर्छ भने चुनाव होइन, चुनावमा त हामी जाम्ला, चुनावमा त तपाईँले जनताको जनादेश त नलिने भन्ने कुरै भएन नि।
नेपालमा कम्युनिस्टहरू
5-5 वर्षको अवधि हो नि त जनताको चाहिँ म्यान्डेट लिने भन्ने कुराहरू त। 5 वर्षपछि हामी जनताको जनादेश लिन जाम्ला, तर अहिलेको आवश्यकता भनेको चुनाव होइन, अहिलेको आवश्यकता भनेको संसदको पुनर्स्थापना हो।
जसरी भए पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने अडानमा तपाईँहरू हुनुहुन्छ।
संसद पुनर्स्थापना हुनुपर्छ। हो।
जसरी कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने जनताको मनसाय भइरहँदा कम्युनिस्टहरू एकीकृत पनि हुन्छन्, तर बारम्बार नेपालको राजनीतिक घटनाक्रम हेर्ने हो भने सिसा टुक्रिया जस्तो टुक्रा टुक्रा अवस्थामा छन्, काँक्राको चिरा परे जस्तो चिरा चिरा अवस्थामा छन्। कम्युनिस्टहरू खासमा एक हुन किन सक्दैनन् हाम्रो देशमा?
यस्तो राजनीतिमा कम्युनिस्ट मात्रै होइन, काङ्ग्रेस पनि कैयौँ टुक्रामा त मान्छे विभाजन हुने गरेको छ। तपाईँले नेपालको सन्दर्भमा मात्रै होइन, तपाईँले भारतमा हेर्नुभयो भने भारतीय काङ्ग्रेस पार्टी पनि कैयौँ टुक्रामा विभाजन हुने गरेको छ। पार्टीहरू मिल्ने वा पार्टी विभाजन हुने भनेको के हो भने विचारको आधारमा हो। विचार मिल्यो भने एक हुन्छन्, विचार मिलेन भने टुक्रा टुक्रा हुन्छन्।
अहिलेको नेकपा फुट्नुमा के भारतको हात देख्नुहुन्छ यहाँ?
निश्चित रूपले भारतको हात छ, निश्चित रूपले भारतको हात छ,
भारतीय हस्तक्षेप, भारतको निर्देशनमा उहाँले संसद विघटन गर्नुभयो प्रधानमन्त्रीले,
निश्चित रूपले उहाँले तपाईँको चाहिँ भारतको निर्देशनमै गर्नुभएको। हामी धेरै टाढा जानु पर्दैन, धेरै राजनीतिक विश्लेषण गर्नु पर्दैन। नेपालमा भारतीय गुप्तचर संस्थाको प्रमुख सामन्त गोयल आइसकेपछि नेपालको राजनीतिमा तपाईँले दुईवटा चिज प्रश्न देख्नुहुन्छ, दुईवटा चिज प्रश्न देख्नुहुन्छ।
एकाएक परिवर्तन आयो।
एउटा राजावादीहरूको गतिविधि तीव्र रूपमा बढ्यो, अर्को कुरा हिजो चीनको सहयोगमा मिलेको नेकपाको एकता यतातिर आएर तपाईँको चाहिँ पार्टी फुटे फुटोस्, त्यसका लागि संसद विघटन गर्नु परे गर्नु परोस्, तर पार्टीसँग कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने भन्ने ढङ्गबाट केपी ओली अगाडि बढे।
तर तपाईँले यो भनिरहँदाखेरि जुन पछिल्लो समयमा भारतीय एक टेलिभिजन च्यानल जी न्युजलाई उहाँले जुन अन्तर्वार्ता दिनुभयो, तपाईँहरूले जति आरोप लगाए पनि केपी शर्मा ओली राष्ट्रियताको सवालमा त अडिग मान्छे हो भन्ने उहाँले प्रमाणित गरिदिनु भयो नि त।
उहाँले आफ्नो अधिनायकवादी चरित्रलाई, आफ्नो अधिनायकवादी अनुहारलाई छोप्नका लागि राष्ट्रियताका कुराहरू गरेका हुन्।
राष्ट्र र देशको पक्षमा, जनताको पक्षमा बोल्नु भएको छ उहाँले।
मैले हिजो राजा महेन्द्रको कुरा गर्नु न, राजा महेन्द्रले राष्ट्रियताका कुरा गर्दैन थियो, राजा वीरेन्द्रले राष्ट्रियताका कुरा गर्दैन थिए। आफ्नो तपाईँको चाहिँ अधिनायकवादी चरित्रलाई छोप्नका लागि उहाँले नक्कली मेकअप गरेको कुरा हो त्यो।
बोली र व्यवहारमा फरक छ प्रधानमन्त्रीज्यूको।
फरक छ त, किनभने यदि उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भने भारतको उक्साटमा लागेर तपाईँको चाहिँ संसदलाई भङ्ग गर्नुहुन्थ्यो, भारतको उक्साटमा लागेर पार्टी टुक्र्याउनुहुन्थ्यो, उहाँले टुक्र्याउँदै टुक्र्याउनुहुन्न थियो नि।
तर राष्ट्रिय जनमोर्चा पनि अहिलेको अवस्थामा कुहिरोमा हराएको काग जस्तै अस्तव्यस्त अवस्था छ होइन? तपाईँहरूको सङ्गठन बलियो छैन, जनता तपाईँहरूको पक्षमा छैनन्,
हामी छैनौँ नि, हामी होइन, हामी त एकदम सबैभन्दा प्रष्ट दिशा भएको यदि कोही पार्टी छ भने त्यो राष्ट्रिय जनमोर्चा मात्रै हो।
जनताको एजेन्डा तपाईँहरूले उठान गर्न सक्नु भएको छैन, सङ्घीयताको विरोध गरिराख्नु भएको छ,
किन उठान गर्नु नसक्नु भन्नुहोस् त? सङ्घीयताको हामीले विरोध गरेका छौँ, प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध गरेका छौँ, संसदको पुनर्स्थापनाको माग गरेका छौँ।
अनि परिवर्तन स्वीकार नगर्ने, सङ्घीयताको लागि, धर्मनिरपेक्षताको लागि, गणतन्त्रको लागि 10 वर्षीय जनयुद्ध भयो, 62-63 आन्दोलन भयो, त्यो परिवर्तनलाई तपाईँहरूले स्वीकार नगर्ने,
यस्तो छ, सङ्घीयताको लागि त नेपालका दलहरू कहिले पनि लडेनन्। तपाईँले 2036 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 2007 साल हेर्नुहोस्, 2062-63 हेर्नुहोस्, नेपाली जनता सङ्घीयताको लागि कहिले लडेको छैन। नेपाली जनता गणतन्त्रको लागि लडेको छ, गणतन्त्रका लागि हामी अग्रिम पङ्क्तिमा गएर लडेका छौँ। नेपाली जनता धर्मनिरपेक्षताको लागि लडेको छ, अहिले पनि हामी धर्मनिरपेक्षताको पक्षमा छौँ। तर नेपाली
त्यसो सङ्घीयता धान्न सक्दैन नेपालले,
जनताको एजेन्डा नै होइन नि यो, त भारतले नेपाललाई बोकाइदिएको भारी हो, जबरजस्ती बोकाइदिएको भारी हो।
जबरजस्ती लादेको।
त्यसलाई त बाध्य भएर नेपाली जनता बेहोर्न बाध्य छन्।
अहिलेको सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्टले जुन काम गरिराख्नु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसो छ,
तपाईँ जनमोर्चाको सुदूरपश्चिम इन्चार्ज भइरहँदा
हामी सबैभन्दा पहिला त के छ भन्नु भने उहाँले के काम गर्नुभयो के काम गर्नु भएन भन्दा पनि बुझेँ मैले।
उहाँले जुन उद्घोष गर्नुभएको थियो मुख्यमन्त्री हुँदै गर्दाखेरि म एउटा चौकीदारी गरेर आएको मान्छे, जनताको समस्या बुझेको छु, अब भारत जाने जुन नेपालीहरूको सुदूरपश्चिमीलीहरूको समस्या छ यसको अन्त्य गर्छु, रोजगार सिर्जना गर्छु उहाँले भन्नुभएको थियो।
हजुर, जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्छन्। जुन संरचनासँग कुनै अधिकार छैन, वास्तवमा तपाईँले हेर्नुहुन्छ भने केन्द्र र स्थानीय तह आवश्यक छ नेपालमा, होइन? केन्द्रका तपाईँ धेरै अधिकारहरू हामीले स्थानीय तहलाई दिनुपर्ने आवश्यक छ। प्रदेशको कुनै आवश्यकतै छैन नि, यो त गलगाँड हो। यो गलगाँडमा बसेर उहाँले कति काम गर्नुहोला र कति काम गर्नु नहोला तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो प्रादेशिक संरचनालाई राख्नुपर्ने आवश्यकता छैन।
त्यसो भए उहाँको काम अहिलेसम्म हात्ती आयो हात्ती आयो फुस्स, उपलब्धि केही छैन।
नै प्रादेशिक संरचना अन्तर्गत रहेर उहाँले काम गर्न सक्नुहुन्न। प्रादेशिक संरचनालाई हामीले ध्वस्त पारिदिनुपर्छ, यसलाई भत्काइदिनुपर्छ, यसलाई खारेज गरिदिनुपर्छ।
देशमा भ्रष्टाचार, अनियमितता, बलात्कार, हत्या, हिंसा व्याप्त छ, ह्वात्तै बढेको छ। तपाईँहरूले विरोध गर्न सक्नु भएको छैन। जनमोर्चा कानमा तेल हालेर सुतेको छ।
होइन, हामीले त एकदमै व्यापक विरोध गरेका छौँ नि भ्रष्टाचारका विरुद्ध। अहिले पनि तपाईँले हेर्नुहोस् त हाम्रो ब्यानरमा के छ, भ्रष्टाचारका विरुद्ध छ कि छैन? हामीले भ्रष्टाचारका विरुद्ध त लगातारै आवाज उठाएका छौँ नि। अहिले देशमा भ्रष्टाचार व्याप्त छ। यही सरकारको कुरा गर्नुहुन्छ भने पनि यो सरकारले 40 अरब बराबरको देखिने गरी भ्रष्टाचार गरेको छ।
40 अर्बभन्दा बढी।
2-2.5 वर्षको दौरानमा 40 अर्ब रुपियाँको भ्रष्टाचार गरेको छ।
तर प्रधानमन्त्रीजीले भन्नुभएको छ नि त, म भ्रष्टाचार विरोधी मान्छे हो, म भ्रष्टाचार गर्न पनि गर्दैन र भ्रष्टाचार गर्नेको मुख पनि देख्न चाहन्न म, उहाँले भन्नुभएको छ।
त्यो उहाँको कुरा गर्ने स्टाइल मात्रै हो। उहाँको कुराकानी गर्ने स्टाइल किन हो भन्नुहुन्छ भने उहाँले मैले भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ, तर भ्रष्टाचारीलाई काखी च्याप्नुहुन्छ। गोकुल बास्कोटा कहाँ छ? गोकुल बास्कोटा त उहाँकै काखमा बसिया छ। ओमनी संस्था कहाँ छ? स्वयं प्रधानमन्त्रीकै काखमा बसिया छ। त्यही ओमनी संस्थाले फन्डिङ गरेर उहाँले जन्मदिनको केक काट्नुहुन्छ। उहाँले तपाईँको चाहिँ हिजोका दिनका भ्रष्ट कर्मचारीलाई संरक्षण गर्नुभएको छ, उहाँले हिजोका दिनका भ्रष्ट मन्त्रीलाई संरक्षण गर्नुभएको छ। अनि उहाँको भनाइमा के दम छ?
भ्रष्ट मान्छेहरू प्रधानमन्त्रीकै वरिपरि छन्, घुमिरहेका छन् खुल्लम खुल्ला।
वरिपरि मात्रै होइन, उहाँकै काखमा बसेर तपाईँको चाहिँ आनन्द लिइरहेका छन्।
तर उहाँसँग भिजन त छ नि त देश बनाउने, सुखी नेपाली समृद्ध नेपाल।
त्यो हिजोको दिनमा राणा शासनमा पनि राणाहरूले सुखी नेपाल समृद्ध नेपाली भन्थे, पञ्चेहरूले पनि सुखी नेपाली समृद्ध नेपाल भन्थे, बहुदल आइसकेपछि काङ्ग्रेसले पनि त्यही भन्थ्यो। अहिले समृद्धि कसलाई आएको छ? नेकपाका तपाईँको चाहिँ ओली निकटका कार्यकर्तालाई समृद्धि आएको होला, तर आम जनताको हालत हेर्नुहोस् त के छ। दसैँदेखि यता मात्रै तपाईँको चाहिँ 1.25 लाख मान्छेहरू हाम्रै गौरीफन्टा नाकाबाट भारत गए। भारत कहाँ गए भन्नुहोस् त? मृत्युको भट्टीमा जाँदैछन्, जबकि त्यहाँ कोरोना नयाँ खालको हाइब्रिड कोरोना त्यहाँ प्रवेश गरिसकेको छ। 1.25 लाख मान्छेहरू एक महिनाको अवधिमा कहाँ गए भन्नुहोस् त? भारत गए, गौरीफन्टा नाका क्रस गरेर। जबकि यतातिर आएर तपाईँ हेर्नुभयो भने यो महेन्द्रनगरको नाका बन्द छ। कि नेपाली जनतालाई समृद्धि आयो त? अहिले पनि तपाईँ चाहिँ मान्छेहरू तपाईँको चाहिँ खाना नपाएर मरिराखेका छन्। हाम्रै सुदूरपश्चिममा 23% भन्दा बढी जनताहरू यो तपाईँको चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि छन्। अझै पनि नेपालका थुप्रै बालबालिकाहरू पढ्न नपाएर तपाईँको चाहिँ बिचमा स्कुल छोडेर पन्जाबमा गएर भाँडा माझ्न बाध्य छन् भने सुखी तपाईँ चाहिँ नेपाल र नेपाली जनतालाई समृद्धि आएको हो त? त्यसले गर्दा उहाँले भनेका जुन कुराहरू हुन् यो त राजनीतिमा बात गर्ने स्टाइल मात्रै हो, यसको कुनै अर्थ छैन।
जुन उहाँको भिजन, प्लान र सपनाको कुरा गर्ने भने घर घरमा ग्यासको पाइपलाइन पुर्याउने, हावाबाट बिजुली निकाल्ने, रेल कुदाउने, नेपाली पानी जहाज कुदाउने, त्यो साकार पार्नको लागि त सबैको साथ सहयोग,
नै तपाईँले कति बाल्नु भएको छ नि? तपाईँको घरमा पनि त आयो होला क्यारे? होइन, तपाईँको घरमा पनि त आयो होला त ग्यास आएको छ कि छैन?
विरोधमाथिको विरोध गरेर भएन, उहाँको भनाइ छ प्रधानमन्त्री।
होइन, तपाईँको घरमा त्यो ग्यास आएको छ कि छैन? तपाईँको घरमा त्यो ग्यास आएको छैन। ठिक त्यसै प्रकारले 3 करोड नेपाली होइन, साकार तपाईँको चाहिँ के का लागि भन्नुहोस् त?
त्यो साकार पार्नको लागि त सबैको साथ चाहियो नि त प्रधानमन्त्रीजीलाई।
उहाँले तपाईँको चाहिँ पानी जहाज ल्याउने कुरालाई साकार पार्नका लागि लाग्नुभयो कि ग्यास ल्याउनका लागि साकार पार्नुभयो कि उहाँ साकार के का लागि पार्नुभयो? सिन्डिकेटमा मुछिएका भ्रष्टाचारीलाई बचाउनका लागि, आफ्नै मन्त्रीमण्डलका सदस्यलाई भ्रष्टाचारबाट बचाउनका लागि, ओमनी समूहलाई तपाईँको चाहिँ भ्रष्टाचारबाट बचाउनका लागि, त्यति मात्र नभएर तपाईँको कोभिडको स्वास्थ्य परीक्षणका लागि, स्वास्थ्य सामग्रीका लागि आएको करोडौँ रुपियाँको चाहिँ भ्रष्टाचार भयो, ती भ्रष्टाचारलाई जोगाउनका लागि आफ्नो मिसन उहाँले प्रयोग गर्नुभयो, आफ्नो भिजन उहाँले प्रयोग गर्नुभयो। अनि कहाँबाट तपाईँको चाहिँ उहाँको मिसन र भिजन नेपाली जनताको पक्षमा हुन्छ त? उहाँको मिसन र भिजन के का लागि प्रयोग भयो भन्नुहोस् त? भ्रष्टाचारीलाई बचाउनका लागि, त्यसपछि गएर तपाईँ संसदलाई भङ्ग गरेर राजालाई खुसी पार्नका लागि। आज उहाँका वकिल को छन् भन्नुहोस् त? आज उहाँका वकिल नामुद राजावादीहरू छन्, जसले हिजोको दिनमा तपाईँ अहिलेसम्म राजाको शासन चाहिन्छ भनेर तपाईँको चाहिँ पैरवी गर्दैछन्, जसले राजाको शासन चाहिन्छ भनेर आवाज उठाउँदैछन्, आज तिनै व्यक्ति केपी ओलीका वकिल भएका छन्।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्छ। अब देशमा अहिले जुन अवस्था देखिएको छ, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि अब यसको समस्याको समाधान कसरी गर्न सकिएला, देशमा विकास परिवर्तन जनअपेक्षा अनुसार कसरी गर्न सकिएला? अहिलेसम्मको यो देशको अवस्था हेर्ने हो भने त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुँडी खाउँ बाले भन्ने प्रवृत्ति छ। जनअपेक्षा अनुसार विकास हुन सकेको छैन। जनअपेक्षा अनुसार विकास गर्न कसले के गर्नु पर्ला र छोटोमा आम जनसमुदाय र श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला केपी ओलीको जुन असंवैधानिक, अप्रजातान्त्रिक र अधिनायकवादी कदम छ, संसद भङ्ग गर्ने जुन उहाँको कदम छ, त्यसलाई हामीले खारेज गर्न पर्छ र हामीले तुरन्तै संसदको पुनर्स्थापना गर्न पर्छ। अहिलेको आवश्यकता चुनाव होइन, अहिलेको आवश्यकता भनेको यो सरकारले 5 वर्षसम्म चलाउन पाउनुपर्छ। यसले के गर्छ भने तपाईँको चाहिँ दीर्घकालीन रूपमा देशमा राजनीतिक स्थिरता कायम गर्छ। राजनीतिक स्थिरता भयो भने विकासले पनि गति लिन्छ। राजनीतिक स्थिरता भयो भने हाम्रो देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता पनि सुरक्षित हुन्छ र सुरक्षा गर्न हामीलाई सजिलो हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको मुख्य कुरा के हो भने प्रधानमन्त्रीको संसद विघटनको सिफारिसलाई खारेज गर्ने, संसदको पुनर्स्थापना गर्ने, यो नै अहिलेको तपाईँको सही राजनीतिक तपाईँको निकास र विकल्प हो।
Thank you so much, धन्यवाद छ सर। आफ्नो एकदमै अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज मनोज भट्टसँग नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।